नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, मानिस जन्मने बित्तिकै ऊर्जा लिएर जन्मेको हुन्छ। शरीरमा रहेको ऊर्जाले खान्छ, बस्छ, हिँड्छ अनि सुन्छ पनि। मानिसको यही ऊर्जामा कहीँ कतै धक्का लाग्यो भने या चलायमान शरीर शिथिल पनि बन्न पुग्छ। हाम्रो शरीरलाई पीडा पनि हुन्छ, संक्रमण पनि हुन सक्छ। यी सबै कुराहरूलाई न्यूनीकरण गर्नका लागि विश्वमा स्वास्थ्य विज्ञानले धेरै आविष्कार र अन्वेषणहरू गरेका छन्। केही औषधि खुवाएर उपचार गरिन्छ भने कतै विभिन्न खालका थेरापीहरू पनि प्रयोग गरिन्छ। यस्तै मध्येको एक थेरापी हार्मोनाइजिङ थेरापी पनि भनिन्छ र आज हामी यही थेरापीका बारेमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ इनयाङ हार्मोनाइजिङ थेरापीका म्यानेजर कृष्ण निरौला। स्वागत छ यहाँलाई।
नमस्ते।
सुरुमा त हार्मोनाइजिङ थेरापी, हार्मोनी भन्नासाथ म्युजिकमा हामी रिलेट गर्छौँ। के हो रिलेट छ म्युजिक थेरापीसँग हार्मोनाइजिङ थेरापी के छ यसको, यसलाई अलिकति डिस्क्राइब गरौँ।
यो पहिला हार्मोनाइजिङ भन्नुभन्दा पनि हार्मोनी के हो भन्ने कुरालाई म अलिकति क्लारिफाई गर्न चाहन्छु। सन्तुलनको एउटा सिद्धान्त जसलाई चाहिँ अलिकति नजिक गएर बुझ्न पर्दाखेरि चाहिँ जस्तै समाजमा सन्तुलन बिग्रिँदा सङ्घर्ष हुन्छ, वर्ग सङ्घर्षहरू हुन्छ। सम्बन्धमा सन्तुलन बिग्रियो भने सम्बन्ध बिग्रिन्छ, टुट्छ, भत्किन्छ, चकनाचुर हुन्छ। त्यसै गरी शरीरमा पनि सन्तुलन बिग्रिँदाखेरि रोग उत्पन्न हुन्छ, जसलाई चाहिँ रोग भनिन्छ। हार्मोनाइजिङ थेरापी भनेको त्यो सन्तुलनलाई कायम गर्ने अथवा सन्तुलनलाई पुनर्निर्माण गर्ने एउटा थेरापी हो, जो चाहिँ चाइनिज मेडिसिन सिद्धान्तमा आधारित छ। अब यसलाई कसरी प्रयोग गर्ने, कस्तो व्यक्तिलाई प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारे चाहिँ हामीले अवस्थाको अध्ययन, त्यसलाई उचित डायग्नोसिस गरेर भन्न सकिन्छ अथवा त्यसलाई चाहिँ यसको उपचार पद्धति के हो भन्ने कुरा चाहिँ अगाडि
यसमा हामी आउँछौँ अबको उसमा। हार्मोनाइजिङ थेरापी भनेपछि म्युजिकसँग त्यति रिलेट भएन, म्युजिकल थेरापीसँग रिलेट भएन भन्न सकिन्छ।
छैन। शब्द हार्मोनीतिर छ। हार्मोनी अब अलिकति साउन्डसित सिम्फोनी हुन्छ होला, हार्मोनी अब्जेक्टसित पनि हुन्छ।
ओके।
त्यसलाई चाहिँ रिअर्डर, रिसेट गर्नुलाई चाहिँ अलिकति हार्मोनाइज भन्छ क्यार।
ओके, यो हार्मोनाइजिङ थेरापीको इन्भेन्सन कसरी भयो, यसको अलिकति डिस्क्रिप्सन हामीलाई गरिदिनुहोस्। यो यसको सुरुवातकर्ता को हुनुहुन्थ्यो, यसलाई अलिकति एनालाइज गरौँ।
हार्मोनाइजिङ थेरापी जसलाई चाहिँ हाम्रो प्याटर्न नेम हो यिङ याङ हार्मोनाइजिङ थेरापी, जसको इन्भेन्टर चाहिँ मास्टर लियो फाङ, उहाँको सांस्कृतिक पृष्ठभूमि मङ्गोलिया हो। उहाँ चाहिँ मङ्गोलिया, चाइनिज मङ्गोलियन, जो चाहिँ आजभन्दा 30 वर्ष अगाडि अस्ट्रेलियामा माइग्रेट भएर अस्ट्रेलियामा बसोबास गर्नुभएको छ। उहाँले प्रतिपादित गर्नुभएको सिद्धान्त र त्यसलाई यो थेरापीलाई चाहिँ धेरै वर्षसम्म अभ्यास गरेर एउटा प्र्याक्टिसनरको रूपमा चाइनिज मेडिसिन थियोरीमा रहेर चाइनिज समाजमा उपचार गर्दै आउनुभएको हो र यसलाई अहिले अस्ट्रेलियाको सिडनीमा विभिन्न क्लिनिकहरूमा राखेर प्र्याक्टिस गरिन्छ।
सो यो therapy it's all about balancing yourself, balance एउटा बडीको सन्तुलन र एनर्जीको कुराहरू हो।
एक्ज्याक्टली, ब्यालेन्सिङ। अब हामीले फिजिकल्ली हेर्नु पर्दाखेरि कुनै पनि चिजलाई चाहिँ सन्तुलन नबिग्रियोस् भनेर स्वस्थ छौँ पनि व्यवहार पनि त्यही गर्दछौँ। हाम्रो बडीले पनि त्यही चाहन्छ। त्यहाँभित्रको सिस्टमहरूमा अब फर इक्जाम्पल हृदय सम्बन्धीको रोग छ, हाम्रो शरीरभित्रको जति पनि सिस्टमहरू छ, हृदय सम्बन्धीको रोग सर्कुलेटरी सिस्टमसँग मात्रै सम्बन्ध राख्यो, आन्द्राको अल्सर डाइजेस्टिभ सिस्टमसँग सम्बन्ध राख्छ। त्यसै गरी हरेक सिस्टममा सन्तुलन बिग्रिँदाखेरि त्यसले निम्ताएको नतिजा नै रोग हो। यो थेरापीको उद्देश्य नै त्यो शरीरको सिस्टमलाई सन्तुलनमा ल्याउनु हो र शरीरभित्र रहेका अरू सिस्टमहरूको बीचमा कम्युनिकेसन, सञ्चारको स्थापना गर्नु हो।
ओके।
सर्कुलेटरी सिस्टम र नर्भस सिस्टमको के सम्बन्ध छ, नर्भस सिस्टम र डाइजेस्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टमसँग के सम्बन्ध छ, त्यसलाई चाहिँ रिस्ट्याब्लिस गराउनु हो। एउटा सिस्टमले अर्को सिस्टमसित कन्फ्लिक्ट गरेर पनि रोग उत्पन्न हुन्छ। यो सबै सिस्टमहरूलाई सन्तुलन राख्न चाहिँ यो थेरापीको पद्धति हो।
ओके, यो थेरापी नेपालमा पनि इन्ट्रोड्युस हुँदैछ र मैले अघि प्रेस रिलिज गो थ्रु गरिरहेको बेलामा मैले एउटा मेरिडियन थ्योरी शब्द भेटाएँ। यो थ्योरी कसरी इम्प्लिमेन्ट भइरहेछ यो थेरापीमा, के हो यो, what is meridian theory?
Meridian theory यस्तो खालको थ्योरी हो जसमा चाहिँ चाइनिज मेडिसिन कन्सेप्टले डिफाइन गर्नुपर्दा हाम्रो शरीरमा जसरी नसाहरू हुन्छ त्यसै गरी हाम्रो शरीरभित्र अथवा शरीरको सर्फेसबाट इमेजिनरी लाइनहरू, इमेजिनरी पाथहरू चाहिँ चलिरहेको हुन्छ। जस्तै यसलाई अझै सरल भाषामा भन्नुपर्दा नसामा तरल पदार्थ रगतको प्रवाह हुन्छ भने मेरिडियन पाथ, मेरिडियन लाइनमा ऊर्जाको प्रवाह हुन्छ, जसलाई चाहिँ ची थ्योरी, साइन्समा ची थ्योरी, चाइनिज मेडिसिन अनुसार ची थ्योरीले बुझ्न सकिन्छ। ची थ्योरीले एउटा भागमा ब्लडलाई फ्लो गराउँछ भने अर्को भागमा ऊर्जालाई फ्लो गराउँछ। त हामीले जुन सन्तुलनको सिद्धान्त हार्मोनाइजिङ थ्योरीमा जानु पर्दाखेरि मेरिडियनहरूलाई पक्रेर जानुपर्ने हुन्छ। अब केलाई सन्तुलन गराउँछौँ त हामी? हामीले सन्तुलन गराउने भनेको ऊर्जालाई सन्तुलन गराउने हो। के ऊर्जालाई सन्तुलन गराउँछौँ हामी? अझै गहिराइमा पुग्नु पर्दाखेरि हाम्रो शरीरको व्याख्या गर्नु पर्दाखेरि दुईटा भाग छ। एउटा यसको भौतिक अवस्था र अर्को त्यसको विपरीत अथवा कम्प्लिमेन्ट्री अवस्था ऊर्जा। जसरी चाहिँ फिजिसिस्टहरूले कुनै पनि पदार्थको दुईटा अवस्था हुन्छ, एउटा एनर्जीमा हुन्छ भने अर्को म्याटरमा हुन्छ। हाम्रो शरीर, हामीले आँखाले देखेको शरीर म्याटर हो, हामी भित्रको शरीर ऊर्जा हो। जब हामीले ऊर्जालाई एकै ठाउँमा थुपारेर हेर्छौँ भने पदार्थमा पाउँछौँ, जब पदार्थलाई खोल्दै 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 सानो सानो बनाउँछौँ भने हामी ऊर्जामा पाउँछौँ। हामीले ऊर्जाको शरीरलाई सन्तुलनमा राख्नको लागि मेरिडियन थ्योरीको प्रयोग गरेर यो थेरापीको इम्प्लिमेन्टेसनबाट चाहिँ ऊर्जालाई सन्तुलन गर्दै शरीरमा रहेका रोग दुःख विकारहरूलाई चाहिँ निराकरण गर्ने काम गर्दछौँ।
ओके, यो इम्प्लिमेन्टेसन पार्ट थियो, यसको युज थियो। अब कस्तो बिरामीलाई यसले टार्गेट गर्छ, कस्तो बिरामीमा यसको प्रभाव राम्रो प्रपर वेबाट हुन्छ, के छ, कस्तो बिरामी यो थेरापी अन्डरमा पर्छन्?
धेरै राम्रो प्रश्न गर्नुभयो, thank you. पहिला कुरा त म फेरि चाइनिज मेडिसिन सिद्धान्तमा जान्छु। चाइनिज मेडिसिन थ्योरीमा बिरामीको नाम हुँदैन, रोगको नाम हुँदैन, रोगको स्रोत हुन्छ। यो थेरापीको पद्धतिले रोगको स्रोतसम्म पुगेर त्यहाँ भएका जति पनि त्रुटिहरू हुन्छन् सच्याउने काम गर्दछ। म उदाहरण दिन्छु, क्यान्सर एउटा यसको वेस्टर्न मेडिसिनले दिएको एउटा नाम मात्रै हो, तर क्यान्सरको एक्चुअल नेचर के हो, के भएको क्यान्सर, त्यो कुरालाई एनालिसिस गरेर क्यान्सर हुन सक्ने कारणसम्म पुगेर त्यो कारणलाई समाधान, त्यसबाट उठाएका प्रश्नहरूलाई उत्तर गर्ने काम चाहिँ यो पद्धतिले। जस्तै क्यान्सर कसरी हुन्छ अथवा क्यान्सर जस्तै अरू रोग कसरी हुन्छ होला। अघि मैले ऊर्जाको जब प्रवाह बन्द हुन्छ तब हामीलाई चाहिँ रोगको उत्पत्ति हुन्छ, त्यतिखेर शरीरमा असन्तुलन कायम हुन्छ, त्यतिखेर हामीले असजिलो महसुस गर्दछौँ, जसलाई चाहिँ अङ्ग्रेजीमा डिजिज भनिन्छ। ऊर्जा सिद्धान्त अनुसारले डिसहार्मोनी भनिन्छ। त्यतिखेर हामीले जब काहीँ ब्लक भएको, काहीँ रोकेको ऊर्जालाई खोल्ने बित्तिकै त्यो रोग के भयो त? निराकरण भयो। जब हामीले चाहिँ कुण्ठित, अप्ठ्यारो परेको सेल्सहरू जसलाई खोल्न थाल्यौँ भने त्यो सामान्य अवस्थामा चाहिँ त्यहाँका टिस्युहरू बस्न थाल्दछन् र क्यान्सरको टिस्यु, क्यान्सरको ट्युमर साँगुरिँदै साँगुरिँदै गएर निराकरण हुन सक्छ। त्यसरी नै चाहिँ रोग निवारण गर्न सकिन्छ। यो थ्योरीले चाहिँ ऊर्जालाई नै प्रयोग गर्दछ र ऊर्जालाई नै सन्तुलनको लागि प्रभावशाली ढङ्गले प्रयोग गरेर कुनै पनि बिमारी, कुनै पनि रोगलाई निराकरण गर्नलाई सहयोग पुर्याउँछ।
ओके, यो शारीरिक रूपमा डिसब्यालेन्स्ड एउटा ऊर्जालाई ब्यालेन्स्ड वेमा लग्छ यो थेरापीले। How about मानसिक बिरामी जो इनबर्न डिसेबिलिटिज हुन्छन् या पछि आएर डिसेबिलिटिज कुनै इन्सिडेन्टले गर्दा या त्यही भइपरि आउने कुराले गर्दाखेरि डिसेबिलिटी भएका व्यक्तिहरूलाई यो therapy how much it is effective, कतिको इफेक्टिभ छ यो?
धेरै प्रभावशाली हुन्छ कुनै पनि अवस्थामा। म फेरि त्यही नै लिएर जान चाहन्छु। रोग, शरीरको रोग जसलाई हामीले सामान्य शब्दमा बुझ्नु पर्दाखेरि रोग भनेको दुःख, दुखाइ, चाहे त्यो टिस्युमा होस् अथवा हड्डीमा होस्, काहीँ न काहीँ दुख्छ हामीलाई। त्यो या त टाउकोमा दुख्छ अथवा पेटमा दुख्छ अथवा घुँडामा दुख्छ, काहीँ न काहीँ दुख्छ। त्यो दुखाइ भनेको ब्लक हो, गाँठो परिरहेको ठाउँलाई उगार्ने काम गर्दछ। अब जहाँसम्म प्रश्न छ जन्मिँदै विकार भएर आएको कुरा छ, त्यो पनि त्यही नै समस्या हो, राइट? अब समस्या कसरी आउँछ? जस्तै आज आएर मृगौलामा विकार छ एकछिनको लागि, किडनीमा डिफेक्ट छ, किडनीमा स्टोन छ, आजको आजै उत्पत्ति भएको कुरा होइन यो। यो समस्या हाम्रो जीवनशैलीले दिएको चिज हो। आजभन्दा 10 वर्ष अगाडि, 8 वर्ष अगाडि, 5 वर्ष अगाडि कुनै एउटा समयभरि अभ्यास गरेको जीवनशैलीको उपज हाम्रो शरीरको रोग हो। भनेपछि हामीले त्यो 10 वर्ष अगाडिदेखिको स्रोतमा पुगेर सच्याउनु पर्ने हुन्छ। एउटा जन्मिँदै गरेको बच्चा, आमामा पनि समस्या थियो कि, आमाको बुवामा पनि समस्या थियो कि, उहाँको हजुरबुवा हजुरआमाले जीवनयापन गर्नुभएको रहनसहनमा पनि समस्या थियो कि, हेर्दै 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 जाँदा रोग संस्कृतिसित चाहिँ सम्बन्ध राख्छ। भनेपछि कुनै एउटा संस्कृतिमा गलत अभ्यास भएपछि आज रोग देखा पर्दछ। हाम्रा अहिलेको हामी जति पनि जेनेरेसन छ, अगाडिको हाम्रो एन्सेस्टर्सहरूमा उहाँहरूले जीवनशैली जुन जीवनशैली यापन गर्नुभएको थियो त्यसमा केही त्रुटिहरू भएर, जसरी चाहिँ अब धार्मिक अवस्थाले दोष भनेर भन्छ, जीवनशैलीमा कुनै त्रुटि भएर उत्पन्न भएको रोगहरू हो यो। त्यसै गरी अहिले हामीले हाम्रा बुवामा पनि थिएन, अगाडिका सन्ततिहरूमा पनि थिएनन्, हामीमा अहिले अचानक देखियो भने हामीले आफैले अपनाइरहेको जीवनशैली निकालेको रोग हो। त यिङ हार्मोनाइजिङ थेरापीले त्यहाँसम्म पुग्दछ, संस्कृतिसम्म पुगेर सच्याएर रोग निवारण गर्नको लागि सहयोग पुर्याउँदछ। त्यसैले जो मानिस अब दुर्घटना पर्यो, दुर्घटनाबाट निम्ताएको मानसिक रोग छ एकछिनको लागि, दुर्घटनाले के गरिदियो त? दुर्घटनाले भाँचिदियो, टुक्राइदियो, भत्काइदियो, त्यसलाई मर्मत गर्नको लागि हामीले सर्जरी गर्छौँ, राइट? सर्जरी पश्चात के हुन्छ? अब ग्रोथ त चाहियो नि त। ग्रोथ गराउनको लागि यिङ हार्मोनाइजिङ थेरापीलाई चाँडो काम गर्छ रिकभर गर्नको लागि।
रिकभर ओके।
यिनै क्रममा जब ऊर्जाले फिजिकल स्टेटमा रहेको चिजलाई चाहिँ ग्रोथ प्रोसेसमा लान सक्छ भने यो थेरापीलाई इम्प्लिमेन्ट गर्दाखेरि कुनै पनि अप्ठ्यारोपनलाई चाहिँ सजिलो गर्ने काम पहिलो गरिरहेको हुन्छ। त्यस कारणले यो कुन स्रोतबाट आयो, जन्मिँदै आयो कि एक्सिडेन्ट भएर आयो, कुनै पनि अप्ठ्यारोमा परेका मान्छेलाई यसलाई सहयोग पुर्याउन सक्छ।
In कन्टेक्स्ट टु नेपाल, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो थेरापी युज भएकै छैन भनौँ, नलमै छौँ। अब यसलाई कसरी प्रमोट, कसरी इन्ट्रोड्युस गराउनुहुन्छ, यसलाई कसरी नेपालको कन्टेक्स्टमा यो थेरापी कतिको इफेक्टिभ हुन्छ, कसरी एनालाइज गर्नुहुन्छ यसलाई?
अर्को राम्रो प्रश्न, धेरै चुनौतीपूर्ण काम हो यो।
अहिले त्यही फेजमा पनि हुनुहुन्छ।
अहिले हामी एक्चुली हाम्रो घुमफिर हलिडे छुट्टी मनाउन हामी अस्ट्रेलियाबाट आएको। अब यही क्रममा चाहिँ अब धेरै स्वास्थ्यसँग सम्बन्ध राख्ने पत्रकार साथीहरूले आउनुहोस् भन्नुभयो अनि त्यसपछि हामीले केही डिभाइसहरू टेस्ट गर्न पनि लिएर आएको छौँ। हामीले पोखरामा धेरै सफलतापूर्वक चाहिँ यो डिभाइसलाई परीक्षण गरेपछि राम्रो किसिमको नतिजा आएको थियो। त्यही नतिजालाई प्रयोग गर्दै हामी काठमाडौँमा पनि छौँ। अब कसरी चाहिँ नेपालमा बुझाउने भन्नुपर्दाखेरि पहिला कुरा त कन्भिन्स गर्नुपर्ने च्यालेन्ज भनेको एक्जिस्टिङ बिलिफलाई हामीले चाहिँ केही अर्को भाषामा भन्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
जसरी चाहिँ अहिले जति पनि औषधिविद विज्ञान छ सिम्टमलाई उपचार दिइरहेछ। अब सिम्टममा उपचार पाउने बानी भएको हाम्रो शरीरले स्रोतमा गएर उपचार पाउनको लागि अलि गाह्रै मान्छ। अब जस्तै एक्जाम्पलको लागि मलाई पेट दुख्यो आज, मैले एनाल्जेसिक खान्छु, अरू केही पनि दिँदैन मलाई डक्टरले, अरू केही पनि दिँदैन हैन। पेट किन दुख्योको कारणहरू अरू होला, सिम्टमको स्टडी जाँदा अब डायग्नोसिस गर्दै धेरै धेरै अब वेस्टर्न मेडिसिनहरूमा धेरै डिप रिसर्चहरू हुन्छ, तर मैले के पाउँछु, खालि एउटा पेन किलर पाएको हुन्छ, एकछिन हुन्छ। तर हामीले के बताउँछौँ भने यो दुखाइ के हो, दुःख कसरी हुन्छ, अचानक भयो, अहिलेको अहिले मर्दिनँ नि त म, हैन? त्यो दुखाइ त मेरो सर्पको बिख होइन नि त त्यो, हैन? मैले पिएको बिख पनि त होइन नि त, हैन? अथवा मेरो सास जाने गरी मलाई घाँटी च्यापेको पनि त होइन नि त त्यो। जब मलाई थाहा छ म अहिले तुरुन्तै मर्दिनँ भने मैले सोच्नुपर्छ, मैले बुझ्नु मेरो दुखाइ के हो। हाम्रो उद्देश्य के हुन्छ भने बिरामीलाई उसको समस्या के हो भनेर पुनः परिभाषा दिन चाहन्छौँ। यो तपाईँको दुखाइ यो हो र यसरी हुन्छ। तपाईँले यसलाई फर इक्जाम्पल हामीसित अहिले भिडियो रेकर्ड पनि छ, एउटा ट्रिटमेन्टबाट, एउटा उपचार पद्धतिबाट उहाँले लगभग अहिलेसम्म जीवनको यत्रो उमेरसम्म आफ्नो लुगा खोल्न नसक्ने अवस्थामा रहेको व्यक्तिलाई पोखरामा एउटा उपचार दिएर, एक घन्टाको उपचार दिएर उहाँले आफ्नो शरीरलाई राम्ररी चलाउन सक्ने, काँधमा समस्या थियो, उहाँले चाहिँ आफ्नो लुगा खोल्न पनि सक्नुहुन्न थियो, लुगा खोलेर देखाइदिनु भयो। त्यो के भयो त भने हामी प्रयोग गरेर देखाएर दुःखलाई चाहिँ हटाइदिएर त्यहाँ भएको पेनलाई रिमुभ गरेर हामी कन्भिन्स गर्छौँ। नतिजा नै हो हाम्रो पद्धति यहाँ नेपालमा बुझाउन सक्ने।
100% स्योर छ कि छैन यो थेरापी? किनभने बजारमा त मान्छेहरू यसै पनि औषधिमै बिलिभ धेरै गर्छन् र थेरापिज पनि अहिले पछिल्लो समय त धेरै नै आइसक्यो, तर मान्छेहरूमा त्यो बिलिभ औषधिमा जस्तो बिलिभ थेरापिजमा धेरै कमै पाइरहेछौँ। अब हामी कतिको कसरी स्योर हुने, यो थेरापीमा कतिसम्मको स्योर हुने?
हामीसँग विभिन्न किसिमका रोग भएका मानिसहरू आउनुहुन्छ। अब प्रतिशतको हिसाबले भन्नुपर्दाखेरि अब रेकर्डहरू पल्टाएर हेर्दाखेरि उहाँहरूसँग आत्मसन्तुष्टि राम्रो छ। कुर्सीमा व्हिल चेयरमा हिँडिरहनुभएका, जीवनयापन गरिरहनुभएका मानिसहरू ड्राइभ गरेर हिँड्नुहुन्छ, काम गर्नुहुन्छ। नतिजा नै हाम्रो विश्वास हो। अब त्यो नतिजाले एउटा समाजलाई सूचना दिएर सम्झाउन सक्छ भने हाम्रो ठुलो मेहनत, हाम्रो ठुलो चुनौती त्यहाँ नै हुन्छ। अब प्रतिशतको हिसाबमा भन्नुपर्दाखेरि अहिलेसम्म हामीले उपचार दिएका मानिसहरू सन्तुष्टि छन्। 35 किलो क्यान्सरले दुःख पाएर कहीँ 35 किलो मान्छेलाई हामीले 70 किलोसम्म बनाएका छौँ, राइट? डाक्टरले तपाईँलाई अपरेसन गर्नुपर्छ भनेर नेपालबाट जानुभएका एकजना पत्रकार मित्र आफै हुनुहुन्छ, उहाँको इलाज हामीले गरेर उहाँ अहिले सामान्य जनजीवन यापन गर्नुभएछ र राम्ररी काम गर्नुहुन्छ उहाँ। यस्ता किसिमका नतिजाहरू हामीहरू छन् र यो चाहिँ हामीसँग सेवा लिने पेसेन्टहरूले आफ्नो प्रतिशत बताउनुहुन्छ।
जस्तो यो थेरापी कतिको अफोर्डेबल छ? अब मिडियम क्लासेस व्यक्तिहरूले यसलाई अफोर्ड गर्न सक्छन् सक्दैनन्? थेरापी भनेपछि मान्छेले त्यसलाई अलिक डिपली नै बुझ्नुहुन्छ होइन, र भास्ट पनि हुन्छ। यो थेरापी पनि बिजनेस ओरिएन्टेड नै भन्न सकिन्छ या सोसल सर्भिसको रूपमा पनि लिन सकिन्छ? अहिले थेरापिजहरू धेरै आइरहेको छ, मैले अघि पनि भने बजारमा, त्यो हिसाबले हेर्ने हो भने धेरै थेरापी, धेरै मेडिकेसन्सहरू बिजनेस ओरिएन्टेड छन्। यसलाई कसरी बुझ्ने?
अब यो बिजनेस कन्टेक्स्टमा अवश्य कुनै पनि सर्भिसको अर्को पाटो व्यवसाय नै हो। व्यवसायले नराम्रो गर्दैन समाजलाई, व्यवसायले धेरै फाइदा पुर्याउँछ, रोजगारको सृजना गर्छ, आम्दानीको स्रोत बढाउँछ, अनि इकोनोमिक फ्लो बढाउँछ। त्यस कारणले यो सेवा, यो उपचार पद्धति को मुख्य प्रमुख उद्देश्य समाजसेवा नै हो, तर बिना आम्दानी चलाउन सकिँदैन। तर हाम्रो बाचा के छ भने कुनै बिरामी निको हुनु भएन भने उहाँको लागत फिर्ता गरिदिन्छौँ हामी। Sounds interesting?
त्यो कमिटमेन्ट इन्ट्रेस्टिङ छ।
त्यो कमिटमेन्ट हामी दिन्छौँ।
ओके, मैले अघि प्रेस रिलिज फेरि गो थ्रु गरेर राख्दाखेरि एक दुईवटा वर्डहरू मैले अलिकति बुझिनँ, म आफै पनि अवेर भइनँ र त्यो एउटा जेनरल भाषामा यदि बुझ्नु पर्दाखेरि acupoint, meridian, collateral, these are the words, यो वर्ड्सहरू युज भएको थियो। के थेरापीसँग के रिलेट छ यी वर्ड्सहरू?
यो चाहिँ अब बडी सिस्टम हो जसलाई चाहिँ चाइनिज मेडिसिनले इन्टरप्रेट राम्ररी गर्न सक्छ। मेरिडियन थियोरी अघि मैले भने होइन, मेरिडियन थियोरी त्यही इमेजिनरी लाइन्सहरू जसमा चाहिँ ची एनर्जी फ्लो हुन्छ, जसरी भेनमा चाहिँ ब्लड फ्लो हुन्छ, त्यसै गरी आकु पोइन्ट्स भन्ने चाहिँ यस्तो पोइन्ट्स हो जसमा चाहिँ एउटा सिन्डिकेट जस्तै, एउटा स्टेसन जस्तै हो। अलिकति एनर्जी जान्छ एउटा पोइन्ट गएर बस्छ, अलिकति एनर्जी, त्यो हाम्रो शरीरमा त्यस्तो पोइन्ट्सहरू थाउजन्ड्स अफ पोइन्ट्सहरू हुन्छ।
ओके।
आकु पोइन्ट्सहरू चाहिँ मेरिडियन पाथवेमा जान्छ। त्यो पोइन्ट्सहरूलाई हामीले लोकेट गरेर त्यहाँ चाहिँ हाम्रो उपकरण, यो थेरापी पद्धति चाहिँ यिङ याङ हार्मोनाइजिङ थेरापेटिक अपराटस प्रयोग गरेर मात्रै दिन सकिन्छ। त्यो उपकरणलाई शरीरको उल्लेखित ठाउँमा समस्या हेरेर उल्लेखित ठाउँमा ती उपकरणहरूलाई जडान गरेर राखेर मानव शरीरलाई चाहिँ मानव शरीर बस्ने ठाउँमा सुताएर अथवा बसाएर राख्ने पद्धति भएको कारणले गर्दाखेरि ती ठाउँहरूको बारेमा चाहिँ एउटा थेरापिस्टले जान्नै पर्ने हुन्छ। यो रोगीले जान्ने भन्दा पनि थेरापिस्टले जान्ने प्रश्न हो यो। अब यो चाहिँ बडीको सिस्टम बुझ्नको लागि हामीले सामान्य भाषामा भन्नुपर्दाखेरि त्यो पोइन्ट्सहरूमा त्यो उपकरण राख्नुपर्ने भएको हुनाले त्यो पोइन्टसित चाहिँ इन्टरेक्ट गर्छ हाम्रो उपकरणले। अनि त्यो पोइन्ट भनेको चाहिँ इम्पल्सद्वारा एनर्जी चाहिँ, ऊर्जा चाहिँ हाम्रो मेरिडियनमा फ्लो गराउँछ। अनि पहिलो काम के गर्छ भने यसले नर्भस सिस्टमलाई एक्टिभेट गर्छ, दोस्रो काम इम्युन सिस्टमलाई एक्टिभेट गर्छ। इम्युन सिस्टमलाई एक्टिभेट गर्नु भनेको हाम्रो बडीलाई कुनै पनि भाइरस, ब्याक्टेरिया, कुनै पनि किसिमको नकारात्मक तत्त्वहरूले आक्रमण गर्न नदिनु हो। पहिलो काम त्यो गर्छ। स्रोतमा पुग्छ नै, पुग्ने बित्तिकै अब उपरान्त यो समस्या नबढोस् है भनेर उसले त्यहाँ गएर छेकबार गर्ने काम गर्छ। त्यो एन्ट्री पोइन्ट हो पोइन्ट्स भनेको।
ओके, अरू देशहरूमा पनि यसको युजेस भइरहेछ। कतिवटा देशमा, नेपालमा अहिले गरिराख्नु भएको छ, कतिवटा देशमा अहिले यसको युजेसहरू भइरहेछन्, इफेक्टिभ भइरहेछन्। के छ नि आउटकम्सहरू, रिजल्ट्सहरू के पाउनु भएको छ?
यसको सुरुवात हाम्रो फाउन्डर मास्टर लियो फाङले चाइनामा रिसर्च गरेर गर्नुभएको हो। चाइनामा उहाँको लगभग 40-50वटा क्लिनिक्सहरू अपरेसनमा छ। अनि त्यसपछि यस सिद्धान्तलाई नै आत्मसात गर्दै हामीसित फ्रेन्च एक्सपर्ट हुनुहुन्छ, यो विद्याको विद, जसले चाहिँ Qi theory of Chinese medicine भन्ने एउटा पुस्तकको राइटर पनि हुनुहुन्छ। उहाँको नाम हो प्याट्रिक। उहाँ प्यारिसको निवासी हुनुहुन्छ। अहिले हामीसँग छुट्टी मनाउँदै हुनुहुन्छ नेपालमा। र उहाँले यो सिद्धान्तलाई आत्मसात गरेर यो थेरापी पद्धतिलाई फ्रान्समा प्रयोग गरिरहनु भएको छ, जसको नतिजा पनि धेरै राम्रो छ। यसरी चाइना, अस्ट्रेलिया, फ्रान्स र निकट भविष्यमा नेपालमा पनि अभ्यास गर्नको लागि हामी आउँदैछौँ। अब नतिजाको विषयलाई कुरा गर्नुपर्दाखेरि विगतमा मास्टर लियो फाङले सिडनीमा नै धेरैवटा क्लिनिकमा उपचार दिइसक्नु भएको छ र धेरैजसो हामीले अनुभव चाहिँ अस्ट्रेलिया बेस्ड क्लायन्ट्सहरूबाट लिन सकेका छौँ। दुई तिनजना नेपालीहरूले नेपालबाट गएर सिडनीमा उपचार लिनुभएको छ, उहाँहरूको राम्रो नतिजा पनि हामीले अनुभव लिन पाएका छौँ।
ओके, लगभग अन्ततर्फ आइसकेका छौँ हामी। जानु अघि के छ हार्मोनाइजिङ थेरापीलाई कसरी मान्छेले लाभ लिन सक्छ यो थेरापीबाट, केही सुझाव हुनुहुन्छ, केही सुझाव छ केही भ्युवर्सहरूलाई?
अवश्य पनि। अब यो हामी कुनै पनि मेडिसिन थ्योरीसित आर्ग्युमेन्ट पनि बढाउँदैनौँ, कन्फ्लिक्ट पनि गर्दैनौँ। थ्योरी अफ फिजिक्सलाई नै फलो गरेर लिएर जान्छु, जसलाई चाहिँ energy to matter, matter to एनर्जीको बिचको रिसर्च हो यो। हामी एउटा मध्यम मार्गी मेडिकल टेक्नोलोजिस्ट हौँ, जसले सिद्धान्तत पुरानो चिकित्सा पद्धतिलाई परिमार्जन गरेर नयाँ पद्धतिमा ढालेर मानवीय शरीर फ्रेन्डली बनाएर त्यसको नतिजा चाहिँ अझै राम्रो बनाएर हामी समाजमा अहिले आएका छौँ। हाम्रो मेन उद्देश्य let us help you heal, यही सिद्धान्त, यही नारा लिएर प्रत्येक समाजमा जाने, प्रत्येक संस्कृतिमा रहेका रोगहरूलाई हटाउने र एउटा स्वस्थ समाजको निर्माण गर्ने उद्देश्यले हामी विश्वभरि नै हिँड्नेछौँ। र हामीले एउटा कुनै पनि अस्पतालमा जाँदा जाँदा औषधि खाँदा खाँदै नै मृत्यु हुन्छ हाम्रो। कसैले पनि हाम्रो शरीरलाई चाहिँ ग्यारेन्टी गर्न सक्दैन कति वर्ष, तर हामी आयुलाई लम्ब्याउने अभ्यास चाहिँ अवश्य गर्छौँ। यो सबै मानव जातिको कल्याणको लागि आयुलाई लम्ब्याएर सबैजनाहरूको आयु बढोस्, सबैजना चाहिँ स्वस्थ रहुन् र हेल्थ फर एभ्रिबडी भन्ने एउटा नोसन, एउटा नारा लिँदै हामी चाहिँ यो थेरापीलाई विश्वभरि लिएर जाने उद्देश्य राखेका छौँ।
हस्, thank you for your time.
So thank you very much for your invitation too.
उहाँ हुनुहुन्थ्यो इन याङ हार्मोनाइजिङ थेरापीका म्यानेजर कृष्ण निरौला। हवस् त कार्यक्रम छ प्रश्न यति नै। न्यूज24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।